प्रतिनिधि सभाको बैठक बस्दै के छ त कार्यसूची? आइपिएस पद्धतितर्फ आकर्षित गर्न किसानलाई 16 हप्ते तालिम। बाघ गणना सकियो, गैँडाको चाहिँ रोकियो। आजै सातै प्रदेशमा वर्षाको सम्भावना। दिनभरि चर्को गर्मी, राति दिनहुँ वर्षा। एमाले पुनर्गठनको कार्यदलको बैठक बस्दै के पुनर्गठन होला त एमाले? एकीकृत कानुन अनिवार्य। रासपा प्रदेश अधिवेशन आजदेखि सुरु। हरेक मन्त्री र प्रधानमन्त्रीको किन राजीनामा माग्छन् हर्क साम्पाङ? के हो खास कारण? हर्क साम्पाङले मागे अर्थमन्त्री वाग्लेको राजीनामा। अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा मागिरहने हर्क साम्पाङले एकाएक अर्थमन्त्रीको राजीनामा मागे। किन हरेक मन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्छन् हर्क साम्पाङ? यसको पुरा जानकारी। सबैको सम्पत्ति छानबिन हुन्छ, पक्ष विपक्ष छुटिँदैन, सुदन गुरुङको जिकिर। रासपा सभापति रवि लामिछानेले गरे राष्ट्रपति पौडेलसँग भेटवार्ता। के के विषयमा भयो त कुराकानी? व्यावसायिक रुद्राक्ष खेतीबाट राम्रो आम्दानी गर्दै मैदानेका किसान। शिक्षार्थीहरूको मोबाइल पानीमा डुबाएर नष्ट गरेको घटनाप्रति विद्यार्थी संगठनहरूको आपत्ति गरे आन्दोलन। यासागुम्बा सिजनमा सुनसान बने उत्तरी गोर्खाका गाउँहरू। टोखाबाट खैरो हेरोइनसहित एकजना पक्राउ। राष्ट्रपति र रासपा सभापति बीच भेटवार्ता। लामिछानेले गराए भारत भ्रमणबारे जानकारी। सुदूरपश्चिममा मन्त्री परिषदको पुनर्गठन यस्तो छ 10 सदस्यीय मन्त्री परिषद। सुदूरपश्चिम प्रदेशमा यस्तो बन्यो मन्त्री परिषदको पुनर्गठित। फेवातालमा डुङ्गा चालक र यात्रुको पहिलो पटक बिमा। माफी माग्दै नारायणकाजी श्रेष्ठले भने सडक आश्रित मानव व्यवस्थापनमा राज्य चुक्यो। फेवातालमा डुङ्गा चालक र यात्रुको पहिलो पटक बन्यो बिमा। निजामती सेवामा उथलपुथलको तयारी। 55 वर्षमा अवकाश दिने गरी अध्यादेशको मस्यौदा। अख्तियारको कारबाहीमाथि प्रश्न उठाउँदै प्रधानमन्त्री बालेनले सर्वोच्चलाई के दिए त जवाब? यसको पुरा जानकारी। हर्कराज राईलाई ट्राफिक प्रहरीले गर्यो कारवाही। धेरै कर्मचारीलाई बिदा दिएपछि सशस्त्रका सल्यान र जाजरकोट कमान्डर कारवाहीमा जफत गरिएका मोबाइलहरू पानीमा डुबाएको घटनाप्रति विद्यार्थीको प्रदर्शन। वडा अध्यक्ष र मेयरको पनि सम्पत्ति छानबिन हुन्छ। सुनको तोला तोला जोख्दा बल्ल थाहा पाउँछन्, सुदन गुरुङको भनाई। हर्क साम्पाङद्वारा सर्वदलीय बैठक बहिष्कार। ओली र गगनले पनि पत्याएनन् रवि लामिछानेलाई। पोखरा बस पार्कमा हुकुमबासी सटरहरू महानगरको नजर। सुकुम्बासीलाई व्यवस्थापन पछि हटाइने तयारी। माफी माग्दै नारायणकाजी श्रेष्ठले भने सडक आश्रित मानव व्यवस्थापनमा राज्य चुकेकै हो। ट्राफिक प्रहरीको कारवाहीमा परे हर्कराज राई, तिराइयो जरिमाना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अख्तियारबाट लामो समयसम्म सत्तामा रहेका ज्यादै कम राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीमाथि छानबिन एवं कारबाही हुने गरेको कारण सम्पत्ति जाँचबुझ आयोग गठन गर्नु परेको जवाब सर्वोच्च अदालतलाई पठाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निस्तेज पार्ने गरी भ्रष्टाचार नियन्त्रण शाही आयोग शैलीमा अवैध रूपले सम्पत्ति छानबिन आयोग गठन गरिएको भन्दै दायर एक रिटमा प्रधानमन्त्री शाहबाट सर्वोच्चलाई यस्तो जवाब पेश भएको छ। सर्वोच्च अदालतको प्रशासन स्रोतका अनुसार शाहले पठाएको 6 पन्ने सर्वोच्च दर्ता भइसकेको लिखित जवाफमा संविधान, मौजुदा कानुन, सर्वोच्चको पूर्व नजिर र सरकारको नीति तथा कार्यक्रम सहितको विवरण खुलाएर ज नम्बरसम्म बुँदागत रूपमा रिट निवेदनमा प्रतिवाद गरिएको छ। प्रधानमन्त्री शाहले अख्तियारले देशभरको लामो समयसम्म सत्तामा रहेका सबैजसो राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति सङ्कलन, छानबिन तथा अनुसन्धान गर्न सम्भव नभएको दावी लिखित जवाफ गरेका छन्। कुनै पनि सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गरी मुद्दा दायर गर्न संविधानले व्यवस्था गरेको सक्षम संवैधानिक निकाय भए पनि अख्तियारबाट ज्यादै कम राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीमाथि मुद्दा दायर हुने गरेको बेहोरा जवाफमा स्पष्ट पारिएको छ। जनअपेक्षा अनुसार अख्तियारबाट छानबिन कारबाही नभएको भन्दै नागरिक तहमा आशंका उत्पन्न भएको भनाई प्रधानमन्त्री शाहको रहेको छ। अख्तियारबाट सीमित मात्रामा कारबाही हुने गरेको कारणले भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरी लुकाउने समूह मौलाएको दावी पनि उनले सर्वोच्च समक्ष गरेका छन्। अख्तियारले सामान्यतः संविधानको धारा 238 र 239ले व्यवस्था गरे अनुसार कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा उजुरी परेको अवस्थामा कानुन बमोजिम अनुसन्धान गर्ने गराउने गरिएको सन्दर्भमा पनि जवाब खुलाइएको छ। तर उजुरी नपरेको हकमा ज्यादै कम पदाधिकारीको हकमा मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरी मुद्दा दायर गरेको पाइन्छ। परिणामतः मुलुकमा भ्रष्टाचार र अकुत सम्पत्ति अवैध तरिकाले आर्जन गर्ने र यस्तो आर्जन लुकाउने समूह मौल्याएको छ। प्रधानमन्त्रीले स्पष्ट पार्दै जवाफमा भनेका छन्, यस्तो समूहलाई राज्यको तर्फबाट पत्ता लगाई दण्ड सजाय दिने गरेको पाइँदैन भन्ने जनताको आशंकाको निदान गर्न समेत सम्पत्ति छानबिन आयोग गठन आवश्यकता भएको पाइन्छ। रिट निवेदन खारेज गरी पाउँ सम्पत्ति छानबिन आयोगले अख्तियारको अधिकारमाथि हस्तक्षेप गरेको भनेर लिएको जिकिर कानुन सम्मत नरहेको भन्दै रिट खारेजीको माग गरिएको छ। सम्पत्ति छानबिन आयोगको काम अख्तियारको काममा दखल पुर्याउने प्रकृतिको नभएको भन्दै प्रधानमन्त्रीले जवाबको बचाउ गरेका छन्। अवैध सम्पत्ति आर्जन गर्ने वर्ग र समूहका पदाधिकारी उप छिटो चरित्र तवरले अनुसन्धान गरी सम्बन्धित निकायमा मुद्दा चलाउने अख्तियारको काममा अझ प्रभावकारिता ल्याउन सम्पत्ति आयोग गठन गरिएको जवाफमा उल्लेख गरिएको छ। मुलुकमा वर्षौंदेखि अवैध सम्पत्ति आर्जन गरी भ्रष्टाचार गर्ने होड चलेको सुशासन कायम हुन नसकेको, शासन सञ्चालनमा पारदर्शिता अभाव रहेकाले भ्रष्टाचार निर्मूल गर्न आवश्यकता छ भन्ने नेपाली जनताको अभिमत रहेको परिप्रेक्ष्यमा रिट खारेज गर्न भन्दै प्रधानमन्त्री शाहले भनेका छन्। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको निश्चित समय अवधि सम्पत्ति सङ्कलन, छानबिन र प्रतिवेदन पेश गर्ने उद्देश्यले यो आयोग स्थापना भएकोमा सन्देह नभएको यसले कानुनी आधारमाथि प्रश्न उठाउन मनासिब छैन। वैशाख 2 गते गठन भएको जाँच आयोग मुलुकमा भएको भ्रष्टाचार निर्मूल पार्ने भन्ने मनोगत र इच्छित चाहना पूर्ति गर्न रहेको दाबीसहित खारेज गर्न माग राखेर अधिवक्ता डाक्टर प्रेमराज सिलवालले रिट निवेदन दायर गरेका थिए। प्रधानमन्त्री शाहको निर्णयको कारणले आयोगमा संविधानभन्दा माथि राख्नुपर्ने अवस्था आएको दावी गरिएको थियो। अदालतमा जारी भएको 15 दिने म्याद वैशाख 22 गते प्राप्त भएकोमा कार्यालयको कार्य व्यस्तताको कारणले उक्त म्याद गुज्रदै गएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 55 उपनियम 1 बमोजिम गुज्रेको म्याद छुट्टै निवेदनद्वारा थाम्नु परेको विशेषता समेत प्रधानमन्त्रीले दर्शाएका छन्। उता प्रतिनिधि सभा सदस्य हर्कराज राईलाई ट्राफिक प्रहरीले कानुनी कारवाही गरिएको छ। ट्राफिक नियमको पालना नगरी सवारी साधन चलाएपछि राईलाई कारवाही गरिएको छ। सोमबार नेपाल प्रहरी राजमार्ग सुरक्षा ट्राफिक प्रहरी व्यवस्थापन कार्यालय इटहरी सुनसरीले कारवाही गरेको छ। हर्केले केही दिन पहिला सुनसरीमा एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले भिडियो चलाउँदै गरेका थिए, जुन भिडियो उनले आफै सार्वजनिक गरेका थिए। उनी यो दुर्घटनामा समेत परेका थिए। दुर्घटनामा हातमा सामान्य चोट लागेको सांसद राईले नै सामाजिक सञ्जालमा राखेको भिडियोमा देखिएको थियो। साम्पाङले उक्त भिडियो सार्वजनिक भएसँगै धेरैले सामाजिक सञ्जाल मार्फत कारबाहीको माग गरेका थिए। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोको आधारमा माननीय हर्कराज राईले आवश्यक कानुनी कारबाही गरिसकेको जानकारी गराइन्छ, प्रहरीले भनेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले राजसपा सरकारले पक्ष विपक्ष दल नछुट्याई सबैको सम्पत्ति छानबिन गर्ने बताएका छन्। गुरुङले अब वडा अध्यक्ष र मेयरको पनि सम्पत्ति छानबिन हुने बताएका छन्। धादिङ स्थित क्रिकेट रिसोर्टमा अन्तर्क्रियामा गुरुङले भने, हाम्रो सरकारले पक्ष र विपक्ष भन्ने कुरा त छुट्याउँदैन नि त, गलतलाई गलत नै भनिदिन्छ होइन। उनले त्यो भएको हिसाबले पनि बुझ्नु भएको छैन कि उहाँहरूको सम्पत्ति छानबिन हुँदैछ। सुनको तोलाको तोला जोख्छन्, छिट्टै बुझ्छन्। उहाँहरूलाई यतिखेर चाहिँ ओहो ठुलै गल्ती गरिएछ कि क्या हो भनेर बल्ल थाहा हुनेछ। आफ्नो उदाहरण दिँदै उनले भने, मेरो आफ्नो त भइरहेको छ भनेपछि आफ्नै सरकारले आफ्नै विपक्षी दलको मान्छे जस्तो गरेर यत्रो हामीले आन्दोलन गरेर यहाँसम्म सरकारलाई ल्याएको होइन, तैपनि फर्स्टमै अट्याक मलाई, कोही पनि दुधले धोएको नहुने भन्दै गुरुङले भोलि राजसपाकै मेयरलाई पनि छुने गरी नीति बनाउने बताएका छन्। हामी सबैलाई दुधले धोएको त गङ्गा नआएको आएको त होइन पनि छैन पनि होला, सबैजनाले केही न केही त हुन्छ होला, कसै न कसैको गल्ती त हुन्छ नि, कसैलाई लोभ हुन्छ, कसैलाई आज राम्रो भोलि नराम्रो हुन सक्छ, गुरुङले थप भनेका छन्। यही हिसाबले हामीले नीति नियम बनाइदियौँ भने जो कोहीलाई पनि लागू हुने भयो। उनले भने, त्यही लुप होलमा फेरि अर्को हाम्रो राजसभाको मेयर आयो भने त तपाईँ हाम्रो नाक त काटियो नि, समात्न त पर्छ, फेरि हामीले त राजसभा भनेर छोड्ने कुरा त हुँदैन, उनले बताएका छन्। कसैलाई पनि नछोड्ने गरी कानुन बनाउने र सबैको छानबिन हुने उनले बताएका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। सोमबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति सचिवालयका अनुसार भेटमा लामिछानेले आफ्नो भारत भ्रमणबारे पौडेललाई जानकारी गराएका थिए। यस्तै भेटमा समसामयिक राजनीतिक र संसदको गतिरोध अन्त्यबारे पनि संवाद भएको स्रोतले बताएको छ। लामिछानेले आफ्नो भारत भ्रमणबारे जानकारी गराउन बिहान सर्वदलीय बैठक समेत बोलाएका थिए। उता ओडा पालिका जिल्लामा धमाधम अधिवेशन सम्पन्न गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आजदेखि प्रदेशमा अधिवेशन सुरु गर्ने भएको छ। केही जिल्ला बाहेक प्राय जिल्लामा नयाँ नेतृत्व चयन गरेको रासपाले प्रदेश अधिवेशन सुरु गर्न थालेको छ। रासपाले आज बिहान बागमती प्रदेशको अधिवेशन उद्घाटन गरी प्रदेश अधिवेशन सुरु गर्दैछ। बागमती अधिवेशन प्रदेश राजधानी हेटौडामा बिहान उद्घाटनको तयारी गरिएको छ। अधिवेशन हेटौडा स्थित हिमालय दरबारमा हुने अधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछानेले गर्ने तय भएको बागमती पछि अन्य प्रदेशको अधिवेशन सुरु हुने जनाइएको छ। पहिलो अधिवेशनमा बागमतीका सभापति पदका लागि दुईजना आकांक्षी देखिएका छन्। हालको बागमती सभापति डाक्टर अच्युत लामिछाने अधिवेशन मार्फत सोही पदमा दोहोरिन चाहेका छन्। लामिछानेले अनलाइन खबरसँग भने यही जिम्मेवारीमा रहन चाहेको छु, केन्द्रीय समितिमा जाने चाहना अहिलेको लागि छैन। अधिवेशनबाट नयाँ नेतृत्व चुनाव मार्फत उनले आउने जानकारी गराएका छन्। लामिछानेले भने साथीहरूले पनि इच्छा देखाउनु भएको सुनेको छु, चुनाव होला। लामिछानेले रासपाको बागमती प्रदेश सभापति स्थापना कालदेखि नै रहेका छन्। सभापति पदका लागि अर्को आकांक्षी उत्सव अर्याल देखिएका छन्। अर्याल बागमती समितिका हाल प्रवक्ता छन्। रासपाका केन्द्रीय विभागका एक सदस्यका अनुसार दुवैबाट प्यानल बनाएर प्रतिस्पर्धा गर्ने तयारी गरिएको छ। उपसभापति डाक्टर रमेश ढकाल आकांक्षी देखिएका छन्। प्रदेशको स्वास्थ्य विभागमा रहेका ढकाल शङ्करापुर अस्पतालमा सञ्चालक पनि हुन्। उपसभापति पदमा अर्को आकांक्षी मेनुका ठकुरी देखिएको रासपाको प्रदेश नेताहरूले जानकारी गराएका छन्। महामन्त्रीमा सुरेन्द्र भट्ट सोही पदमा दोहोरिन चाहेका छन्। महामन्त्री भट्टले हालैको पदको आकांक्षी रहेको अनलाइन खबरलाई जानकारी गराएका छन्। रासपाको विधान अनुसार प्रदेश अनुसार कार्य समितिको आकार फरक फरक हुने व्यवस्था गरिएको छ। बागमती प्रदेश समिति 65 सदस्य हुने व्यवस्था गरिएको छ। सभापति, उपसभापति, महामन्त्री एक एकजना हुने व्यवस्था रहेको छ। सहमहामन्त्री दुईजना हुने फरक फरक लिङ्कको हुनुपर्ने विधानमा प्रावधान रहेको छ। पदाधिकारीमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्ता हुने व्यवस्था छ। निर्वाचन हुने अवस्थामा नयाँ कार्यसमितिको लागि दुई चरणमा गर्नुपर्ने विधि बनाइएको छ। उता संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्नेछ। बैठक आगामी आर्थिक वर्षको बजेटको विषयमा छलफल सुरु गर्ने कार्यसूची छ। बजेटमाथि छलफलको क्रममा उठेको प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने कार्यसूची रहेको छ। अर्थ विधेयक अवधिभित्र फिर्ता नभएको जानकारी गराउने, चलचित्र विधेयकलाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाउने लगायतका सम्भावित कार्यसूची रहेका छन्। तर आज पनि बैठक कार्यसूचीमा प्रवेश गर्छ गर्दैन निश्चित छैन। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्तिलाई सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षी दलहरूले लगातार संसद बैठक अवरुद्ध पार्दै आएका छन्। सोमबार बसेको संसदमा रहेको दलका नेताहरूले सर्वदलीय बैठकले पनि संसदको गतिरोध अन्त्य गर्ने विषयमा सहमति जुटाउन नसक्दा बैठक सञ्चालन हुन नसकेको जनाइएको छ। उता दिनभरि जेठ तेस्रो सातामा झैं उखरमाउलो गर्मी भए पनि पछिल्ला 4 दिन यता महोत्तरी सहित आसपासका जिल्लामा प्रत्येक राति पानी पर्दै आएको छ। गत शुक्रबार जेठको चौथो साता सुरु भएको प्रत्येक रात पानी पर्ने गरेको छ। यो क्रम सोमबार पनि जारी रह्यो। यसपालि जेठ तेस्रो साता सुरु भएसँगै धेरै गर्मी बढेपछि जनजीवन निकै कष्टकर बन्दै आयो। तर चौथो साता सुरु भएको प्रत्येक रात केही बेर सघन वर्षा भएपछि दिनभरि जसो चर्को गर्मीले सर्वसाधारणले बताएका छन्। गर्मी त खपी नसक्नु बढेको छ, तर गत शुक्रबार यता प्रत्येक राति वर्षा हुँदै आएको छ। यसले निकै राहत मिलेको छ। गौशाला 1 रामनगरका 65 वर्षीय गणेश महतोले बताएका छन्। निरन्तर वर्षाले बालीनालीलाई निकै राहत मिलेको छ। शुक्रबार यता रातिको वर्षाले खेतबारीमा पर्याप्त चिस्यान भएपछि यहाँका किसान धमाधम धानको ब्याड राख्न थालेका छन्। वर्षा दिनहुँ भए पनि हिले ब्याड भने राख्न पाएका छैन, तर माटोमा प्रशस्त चिस्यान भएको हुँदा धुले ब्याड राख्यौँ। बर्दिवास 6 कृष्णपुरका 60 वर्षीय किसान रघु काफले भन्छन्, दिनभरि अचाक्ली गर्मी भए पनि प्रत्येक रातको वर्षाले खेतीपातीलाई सजिलो बनाएको हुँदा राहत मिलेको छ। किसानले यही वर्षाबीच धानसँगै कोदोको ब्याड पनि धमाधम राखिरहेका छन्। यसैगरी उखु, मकै र तरकारी बालीलाई पछिल्लो वर्षा अमृत भएको किसान बताउँछन्। पानी नपरे हिउँद बित्दा पानीको स्रोतका मुहान चाँडै सुक्दा बालीनाली लगाउन नपाइने चिन्ता थिए। त्यसमा पनि जारी जेठको तेस्रो साता सुरु भएसँगै दिनभरि 38-39 डिग्री सेल्सियस सेरोफेरोमा तापक्रम रहने गरेको छ।
जेठ तेस्रो सातादेखि अन्त्यतिर त गर्मीले गर्दा जिल्लाका स्थानीय तहहरूले धमाधम विद्यालय बन्दको घोषणा गर्ने लहर नै चल्यो, तर चौथो साता लागेपछि प्रत्येक राति पानी परेर केही सुधार भएको उनले बताएका छन्। उता नेकपा एमाले पुनर्गठन कार्यदलको बैठक मंगलबार आज बस्दैछ। कार्यदलको बैठक मंगलबार 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने तय भएको सचिव छविलाल विश्वकर्माले जानकारी दिए। पहिलो बैठक भोलि बस्ने गरी आह्वान गरिएको छ। बैठक नै पहिलो पटक बस्न लागेको थप विषय अहिले पनि भन्ने कुरा भएन। उनले भने, जेठ 10 गते सचिवालयको 8औं बैठक पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउन पार्टी शुद्धिकरण, सुदृढीकरण तथा रूपान्तरण सहितको पुनर्गठन आयोजना तयार गर्न कार्यदल बनाएको थियो। उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा रहेको उक्त 15 सदस्यीय कार्यदलले एक महिनाभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने समयसीमा तोकिएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा मागेका छन्। उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, अर्थमन्त्री वाग्लेमाथि करको दर हेरफेर र करका दर लिक गरेको आरोप लागेको छ। यो विषय सोमबार प्रतिनिधि सभाको बैठकमा समेत उठेको थियो। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले करको दर हेरफेर हुन लागेको विषय चुहावट हुन सामान्य विषय नभएको भन्दै संसदीय छानबिन हुनुपर्ने बताएका थिए। त्यसै सेरोफेरो पक्रिएर हर्क साम्पाङले अर्थमन्त्री वाग्लेको राजीनामा मागेका छन्। बारम्बार प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिरहेका हर्क साम्पाङ फेरि अर्थमन्त्रीतर्फ सरेका छन्। उनले राजीनामा माग्ने बाहेक अरू केही काम नगरेको भन्दै सामाजिक सञ्जालमा विरोध भइराखेको छ।